निर्मल विक भाइलाई यहाँ प्रतियोगिताको लागि आफ्नो कविता वाचनको लागि आमन्त्रण गर्न चाहन्छु।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, सम्पूर्ण अतिथिगणहरू र प्रतियोगी तथा अप्रतियोगी विद्यार्थी साथीहरू, आज मिति 2081 साल 10 महिना 12 गतेका दिन यस पञ्चमूल साहित्य समाजद्वारा आयोजित कविता वाचन प्रतियोगितामा भाग लिन पाउँदा म आफैले आफैलाई भाग्यमानी ठानेको छु। र मेरो कविताको शीर्षक रहेको छ संघर्ष। चोट खाएँ तर जीवनमा सफल भइन, चोट खाएँ तर जीवनमा सफल भइन। झमकको जीवन भन्दा मेरो जीवन कम कठोर छैन, झमकको जीवन भन्दा मेरो जीवन कम कठोर छैन। हजारौं दुःखसँग लडे तर सुख पाइन, हजारौं दुःखसँग लडे तर सुख पाइन। घामले डढे तर शीतल ताप्ने रुख पाइन, घामले डढे तर शीतल ताप्ने रुख पाइन। अचनुले जसरी चोट खाए पनि सहिरहेछु, अचनुले जसरी चोट खाए पनि सहिरहेछु। यो संसारमा एउटा मात्र दुःखी व्यक्ति मै रहेछु, यो संसारमा एउटा मात्र दुःखी व्यक्ति मै रहेछु। बगरै बगरको चोट सहने ढुङ्गा भए म, बगरै बगरको चोट सहने ढुङ्गा भए म, दुनियाँको दुःख बोकेर तारिदिने डुङ्गा भए म, दुनियाँको दुःख बोकेर तारिदिने डुङ्गा भए म। अझै पनि संघर्ष गरी लडिरहेछु, अझै पनि संघर्ष गरी लडिरहेछु। दुःख अघि उभिएछन् म अघि बढिरहेछु, दुःख अघि उभिएछन् म अघि बढिरहेछु। हार खाए जहिले पनि जित चिनिन, हार खाए जहिले पनि जित चिनिन। धुलो खाए माटो खाए मैदान छोडी कहिले हिँडिन, धुलो खाए माटो खाए मैदान छोडी कहिले हिँडिन। खरानी पर्ने गरी दुःखको आगोमा जलिरहेछु, खरानी पर्ने गरी दुःखको आगोमा जलिरहेछु। हरेक पल्ट शिखर चढे तर हरेक पल्ट झरिरहेछु, हरेक पल्ट शिखर चढे तर हरेक पल्ट झरिरहेछु। बाबाले गरेका संघर्ष र आमाले दिएको माया सम्झन्छु मैले, बाबाले गरेका संघर्ष र आमाले दिएको माया सम्झन्छु मैले। माफ गरिदिनु है हजुरहरूको भारा तिर्न सकिन मैले, माफ गरिदिनु है हजुरहरूको भारा तिर्न सकिन मैले। मेरो